नमस्ते साथीहरू, आज चाहिँ तपाईहरुलाई मैले फाइभ सेमेस्टरको सर्वेबाट न्युमेरिकल लिएको छु, जुन चाहिँ च्याप्टर 2 मा रहेको छ। च्याप्टर 2 मा चाहिँ ट्याकोमेट्रिक सर्वे भन्ने छ है, ट्याकोमेट्रिक सर्भेइङ भन्ने लेसन रहेको छ। त्यो च्याप्टरबाट मैले एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएको छु, जुन न्युमेरिकल चाहिँ हाम्रो 2075 रेगुलर ब्याकमा सोधिसकेको न्युमेरिकल हो है। 2075 को रेगुलर ब्याकको 2 को बी को न्युमेरिकल म गर्न गइरहेको छु। आज चाहिँ म तपाईहरुलाई यो न्युमेरिकल गरेर देखाउँछु है त। अब क्वेसन पढौँ है। क्वेसन के रहेको छ भने चाहिँ 2 को बी मा के रहेको छ भने the following observation were made using a tachometry है, tachometry fitted with an analytic lens है। एनालिटिक लेन्स, अब तपाईहरुलाई बुझ्नुपर्ने कुरो के हो भने चाहिँ एनालिटिक लेन्स फिटेड गरिसकेको छ भने चाहिँ त्यो चाहिँ सी है। सी भनेको के हो, एउटा एडिक्टिभ कन्स्टेन्ट है। तपाईहरुले पढिसक्नु भएको होला एनालिटिक है, एनालिटिक लेन्स चाहिँ यदि फिटेड गरेको छ भने त्यहाँ चाहिँ सीको भ्यालु के हुन्छ, 0 हुन्छ है। अदरवाइज त हैन अन्य केसमा चाहिँ 0.3 देखि 0.6 मिटरसम्म चाहिँ हुन्छ है। तर चाहिँ एनालिटिक लेन्स फिटेड गरेको छ भने त्यसमा चाहिँ सीको भ्यालु के हुन्छ त, 0 हुन्छ। यो कुरो तपाईहरुले चाहिँ बुझ्नुपर्ने भयो है। The multiplying constant being 100 है, मल्टिप्लाइङ कन्स्टेन्ट के भनेको चाहिँ के छ त, 100 दिएको छ है त। बुझ्नुपर्ने कुरो चाहिँ के छ भने चाहिँ यहाँ सी इक्वल टु चाहिँ सी भनेको के अरे एडिक्टिभ कन्स्टेन्ट है। म यहाँ लेखेर देखाइदिन्छु है। यहाँ बुझ्नुपर्ने कुरो के हो भने सी इक्वल टु के 0 छ भनेपछि किनकि त्यहाँ एनालिटिक लेन्स चाहिँ फिटेड गरेको छ अरे के। सी भनेको के अरे, सी भनेको चाहिँ एडिक्टिभ कन्स्टेन्ट, एडिक्टिभ कन्स्टेन्ट भनेको चाहिँ ट्याकोमेट्रिक सर्भेको चाहिँ कन्स्टेन्ट हुन् के। अनि के इक्वल टु चाहिँ के अरे मल्टिप्लाइङ कन्स्टेन्ट, मल्टिप्लाइङ CONSTANT constant है। के को भ्यालु चाहिँ जहिले पनि है के इक्वल टु चाहिँ 100 हुन्छ है, के को भ्यालु 100 हुन्छ। अनि चाहिँ एनालिटिक है, एनालिटिक फिटेड है, एनालिटिक लेन्स है, एनालिटिक लेन्स चाहिँ यदि चाहिँ फिटेड गरेको छ भने त्यसमा चाहिँ सीको भ्यालु चाहिँ 0 हुन्छ है। अन्य केसमा चाहिँ 0.3 देखि 0.6 मिटरसम्म चाहिँ हाम्रो चाहिँ है हुन्छ है। यति कुरो बुझ्नु होला है। अब यति कुरा बुझिसकेपछि हामीलाई चाहिँ गिभन डाटा दिएको छ है। इन्स्ट्रुमेन्ट स्टेसन चाहिँ पी भन्ने एउटा छ अरे, अनि हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ 1.550 मिटर चाहिँ दिएको छ। अनि स्टाफ चाहिँ के छ त, एउटा स्टाफ हेल्ड चाहिँ कति गरेको छ, के छ त, दुईवटा गरेको छ हेल्ड, एउटा चाहिँ ए र बी भन्ने छ। अनि बेरिङ दिएको छ है, बेरिङ दिएको छ, अनि भर्टिकल एङ्गल दिएको छ, अनि स्टाफ रिडिङ दिएको छ है। अनि क्यालकुलेट the distance AB है, यो चाहिँ स्टाफ जुन चाहिँ हेल्ड गरेको छ है मेसिन पी स्टेसन पीबाट ए र बीको डिस्टेन्स कति होला त्यो पत्ता लगाउनु पर्ने छ। अनि gradient of line AB, A र बीको चाहिँ स्लोप चाहिँ कति होला त्यो चाहिँ पत्ता लगाउनु पर्ने छ है त। एकदम सिम्पल छ, इजी छ। अब म यो न्युमेरिकल सल्भ गर्नतिर लाग्छु है त। त्योभन्दा अगाडि यदि मेरो च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न अनि चाहिँ छोटो मिठो कमेन्ट गर्न भने नबिर्सिनु होला है त। अब भिडियो स्टार्ट गरौँ है त। अब मैले क्वेसन चाहिँ सल्भ गरेर ल्याइसकेको छु है, सल्भ गरेर ल्याइसकेको छु। तपाईँहरू चाहिँ यो क्वेसन चाहिँ बुझ्नुभयो होला होइन। टक्क तपाईँहरूले चाहिँ भिडियो पज गरेर चाहिँ क्वेसन मजासँग सार्नु होला है। म देखाइदिन्छु क्वेसन एकचोटि। तपाईँसँग क्वेसन ब्याङ्क छ भने चाहिँ तपाईँ हेर्न पनि सक्नुहुन्छ है। अब यो चाहिँ होइन, मैले चाहिँ क्वेसन यहाँ पनि सारेको छु, क्वेसन चाहिँ टक्क पारेर यहाँ पनि सारेको छु है। 2075 रेगुलर ब्याकमा सोधिसकेको। अब यसलाई सोलुसनतिर लागौँ है। अब सोलुसनतिर लाग्ने बेला होइन, तपाईँहरू सोलुसनतिर लाग्ने बेला एउटा कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ है। तपाईँहरूले चाहिँ सर्वे पढिसक्नु भएको छ भने चाहिँ एउटा कुरो बुझ्नुभयो। हामीलाई चाहिँ एउटा distance and elevation formula for incline line of sight भन्ने यो फिक्स्ड हेयर मेथड हो है। फिक्स्ड हेयर मेथड हो। फिक्स्ड हेयर मेथडमा हामीले चाहिँ दुई तरिकाबाट गर्नुपर्ने छ। एउटा staff vertical to the line of sight भन्ने है, एउटा चाहिँ अर्को चाहिँ के हुन्छ भने चाहिँ staff normal to the line of sight है। देखेछ कि नै, staff normal to the line of sight. हामीले चाहिँ दुईवटा मेथडबाट न्युमेरिकल गर्नुपर्ने छ। तर यहाँ चाहिँ हामीले के भनेको छ त, यो मेथड युज गरेर चाहिँ न्युमेरिकल गर भन्नु क्वेसनमा चाहिँ सोधेको छैन है। क्वेसनले नसोद्धाखेरि हामीले चाहिँ जुन मेथडबाट गर्दा पनि हुन्छ। तर म आज चाहिँ तपाईँहरूलाई staff vertical to the line of साइटबाट चाहिँ युज गरेर चाहिँ फर्मुला युज गरेर चाहिँ सल्भ कसरी गर्ने म चाहिँ तपाईँहरूलाई देखाउँछु है त। अब म चाहिँ यहाँबाट सल्भ गर्छु। अब यो सल्भ गर्नको लागि होइन एङ्गलहरू के छ त है, यहाँ हेर्नु होला है। एमा पनि के छ, दुईवटा केस छ क्या। Staff vertical to the line of साइडमा चाहिँ के छ, एउटा चाहिँ staff vertical angle of elevation छ होइन, एलिभेसन छ, एलिभेसन भनेको माथि, अनि staff vertical to the angle of depression छ। डिप्रेसन भनेको चाहिँ मेसिनबाट उँधो हेर्ने होइन, एङ्गल अफ डिप्रेसन चाहिँ। त अब यो यहाँ अब यो क्वेसनबाट चाहिँ एङ्गल अफ एलिभेसन हो कि डिप्रेसन हो भनेर कसरी थाहा पाउने भने चाहिँ तपाईँहरूको होइन, यदि भर्टिकल एङ्गल है, भर्टिकल एङ्गल चाहिँ यदि चाहिँ नेगेटिभ छैन भने चाहिँ त्यो के हो त एङ्गल अफ एलिभेसन है। यदि पोजिटिभ छ भने चाहिँ त्यो चाहिँ के हो त डिप्रेसन है। मैले के भने यदि होइन, यदि नेगेटिभ छ भने चाहिँ के हो त त्यो डिप्रेसन हो क्या, डिप्रेसन अफ एङ्गल हो क्या। यदि पोजिटिभ छ भने चाहिँ भर्टिकल एङ्गल है, भर्टिकल एङ्गल यदि पोजिटिभ छ भने चाहिँ के हुन्छ र यो चाहिँ एङ्गल अफ एलिभेसन हुन्छ है, एङ्गल अफ एलिभेसन हुन्छ है। यो कुरो यति कुरो चाहिँ तपाईँहरूले बुझ्नु पर्ने भयो है। अब हामीलाई के छ त भर्टिकल एङ्गल भनेको के छ, हामीलाई दुइटै पोजिटिभ दिएको छ, यो पनि पोजिटिभ छ, यो पनि के छ पोजिटिभ छ, दुइटै पोजिटिभ छ भने चाहिँ हाम्रो चाहिँ के हुन्छ एङ्गल अफ एलिभेसन चाहिँ युज हुन्छ होइन। एङ्गल अफ एलिभेसनको फर्मुला युज गरेर चाहिँ हामीले चाहिँ न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ है त। अब होरिजेन्टल डिस्टेन्स पत्ता लगाउनु पर्ने हुन्छ है त। अब यति कुरा बुझिसकेपछि तपाईँहरूले होइन, अब हामी चाहिँ staff vertical to the line of साइडबाट न्युमेरिकल गर्दैछौँ होइन। अब यसको लागि फर्मुला चाहिने कुरो है। अब यो क्वेसन है, मैले फिगर पहिला बनाइदिएको छु, फिगर होइन टक्क होइन। अब होइन हामीले के पत्ता लगाउनु, डिस्टेन्स पत्ता लगाउनु भनेको छ, डिस्टेन्स एबी है। जस्तै मैले यो क्वेसन अनुसार मैले फिगर बनाएको छु, जस्तै यो एउटा ए भनेको स्टाफ हेड यो भरे होइन, स्टाफ स्टेसन, एउटा बी भनेको के हो त एउटा स्टाफ स्टेसन भरे। अब डिस्टेन्स के पत्ता लगाऊ भनेपछि ए र बीको डिस्टेन्स कति होला पत्ता लगाऊ भनेको छ क्या। अब ए र बीको पत्ता लगाउने डिस्टेन्स एउटा है, पत्ता लगाउने एउटा फर्मुला बुझ्नु पऱ्यो है तपाईँहरूले है। फर्मुला के बुझ्नु पऱ्यो भनेपछि एउटा होरिजेन्टल डिस्टेन्स पनि पत्ता लगाउँछ, यहाँ चाहिँ हामी चाहिँ भर्टिकल डिस्टेन्स पनि पत्ता लगाउँ है। पहिला चाहिँ अब होरिजेन्टल डिस्टेन्स कसरी पत्ता लगाउने त्यो फर्मुलाको बारेमा डिस्कस गरौँ है। होरिजेन्टल डिस्टेन्सले केले जनाइन्छ त, होरिजेन्टल डिस्टेन्सलाई डीले है, किनकि हाम्रो डी छ नि त होइन। लास्टमा हामी चाहिँ होरिजेन्टल D1 र D2 पहिला पत्ता लगाउँछौँ, त्यसपछि D1 र D2 पत्ता लगाउँछौँ, डी बराबर जोडिदिन्छौँ कि D1 plus D2 हुन्छ है। पहिला चाहिँ अथवा यसलाई D1 D2 जे मान्नुहुन्छ होइन, D1 र D2 जे मान्नुहुन्छ होइन। अनि डी बराबर होरिजेन्टल डिस्टेन्स डी बराबर के हुन्छ त फर्मुला भनेपछि है, यो स्टाफ के को लागि त staff vertical to the line of साइडको लागि है, त्यो पनि के त एङ्गल अफ एलिभेसनको लागि है। के हुन्छ भने चाहिँ होरिजेन्टल डिस्टेन्स पत्ता लगाउने फर्मुला के हुन्छ भने KS cos square theta plus C cos theta हुन्छ क्या होइन। तपाईँहरूले यो फर्मुला चाहिँ थाहा पाउनु पऱ्यो है। होरिजेन्टल डिस्टेन्स पत्ता लगाउने फर्मुला के हुन्छ भने D equal KS cos square theta plus C cos theta हुन्छ। अब यहाँ चाहिँ हाम्रो सीको भ्यालु एनालिटिक लेन्स फिटेड भएको छ भने सीको भ्यालु चाहिँ के हुन्छ भने जिरो हुन्छ है। सी इक्वल टु के हुन्छ जिरो हुन्छ। कहिलेकाहीँ चाहिँ सीको भ्यालु यति छ भन्ने दिएको हुन्छ, यदि दिएको छैन भने चाहिँ हाम्रो चाहिँ सीको भ्यालु के हुन्छ जिरो हुन्छ है, यदि एनालिटिक लेन्स चाहिँ फिटेड गरेको छ भनेपछि है। यति कुरो थाहा पाउनु होला। अब सीको भ्यालु जिरो भयो, अब के भनेको छ कस्ट हामीलाई कति दिएको छ के इक्वल टु 100 दिएको छ हो कि नै। अनि यास भनेको, अब यास भनेको त स्टाफ रिडिङ है। यास भनेको हामीले कसरी पत्ता लगाउँछौँ भनेपछि स्टाफ रिडिङ भनेको होइन, यास भनेको स्टाफ रिडिङ है। जस्तै हामीले ए को लागि चाहिँ गर्दैछौँ भने चाहिँ है स्टाफ स्टेसन ए को लागि हामीले चाहिँ गर्दैछौँ भने चाहिँ होरिजेन्टल यहाँका यो D1 पत्ता लगाउँदैछौँ भनेपछि के हुन्छ भने चाहिँ अब यास चाहियो हो कि नै त। अब यास भनेको स्टाफ रिडिङ, अब यास भनेको के हो भने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो कि, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो है। यास भनेको के अरे है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कसरी पत्ता लगाउनु त, यहाँ फर्स्टमा चाहिँ स्टाफ रिडिङ कति छ 2.355 छ हो कि नै, लास्टमा कति छ 1.155 छ। अब हामीले स्टाफ रिडिङ चाहिँ 2.355 माइनस 1.155 चाहिँ गरेपछि हाम्रो चाहिँ के आउँछ त स्टाफ रिडिङ आउँछ है यो लागि है। हामीले सिमिलरली चाहिँ यसरी नै पत्ता लगाउने है। यास इक्वल टु कसरी पत्ता लगाउने अरे, यास इक्वल टु है, यास इक्वल टु कति लगाउनु, यो फर्स्टको कति छ यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्मको है। तपाईँहरू है म चाहिँ यहाँ लेखिदिन्थेँ, अहिले यहाँ लेख्न ठाउँ नपऱ्यो। यहाँदेखि यहाँसम्मको चाहिँ स्टाफ रिडिङ। अब यहाँदेखि यहाँसम्म पत्ता लगाउनु कसरी त, योबाट यो घटाएपछि हाम्रो चाहिँ के आउँछ यास आउँछ है इक्जाम्पलको लागि यो। अनि त्यसै गरी नै यहाँबाट पत्ता लगाउँछौँ है। हामीले फर्स्टमा कति छ अरे 2.355 माइनस 1.155 5 5 गऱ्यौँ भने चाहिँ गऱ्यौँ भनेपछि हाम्रो जति आउँछ त्यो भनेको के हुन्छ हाम्रो यास हुन्छ है। अनि सिमिलरली चाहिँ यहाँ पनि होइन हामीले चाहिँ हामीलाई पनि D1 D2 यहाँ यसको लागि पहिला पत्ता लगाउँछौँ, त्यसपछि यसको लागि पत्ता लगाउँछौँ, त्यसपछि अनि होरिजेन्टल D1 plus D2 जोडेपछि हाम्रो चाहिँ के आउँछ त यहाँ ए र बीको चाहिँ स्टेबलको डिस्टेन्स पत्ता आउँछ होइन। अब यति आइसकेपछि होइन, यति आइसकेपछि अनि यसरी यसको लागि पनि सिमिलर चाहिँ त्यही गर्ने कि यस पत्ता लगाउनलाई चाहिँ त्यही गर्ने है। अब भर्टिकल डिस्टेन्स पत्ता लगाउनु, भर्टिकल डिस्टेन्स पत्ता लगाउनुको लागि के हुन्छ, यहाँदेखि यहाँसम्म के होला त हाइट कति होला भर्टिकल डिस्टेन्स त्यो पत्ता लगाउनु पर्ने हुन्छ है। अब भर्टिकल डिस्टेन्स पत्ता लगाउने फर्मुला के हो भने चाहिँ है, भर्टिकल डिस्टेन्स पत्ता लगाउने फर्मुला के हो भने चाहिँ भर्टिकल डिस्टेन्स सरी यसलाई भीले जनाऊ है, जुन भीले जनाऊ, भी इक्वल टु के हुन्छ भने चाहिँ भी इक्वल टु के हुन्छ भनेपछि भी बराबर 1/2 KS sine 2 theta plus C sine theta हुन्छ है। के हुन्छ अरे 1/2 KS sine 2 theta plus C sine theta है। थिटा भनेको यिनै हो है, थिटा भनेको चाहिँ यिनै हो 4 degree 30 minute 10 degree 15 minute, theta भनेको यिनै भर्टिकल एङ्गल हुन् है। थिटा भनेको चाहिँ नझुक्नु होला। अनि चाहिँ सी भनेको चाहिँ 0 भइहाल्छ, अनि 1/2 1/2 भइहाल्यो, के भनेको हामीलाई दिएको छ 100, अनि एस भनेको हामीले त्यसै सिमिलर निकाल्छौँ, अनि साइनको साइन भइहाल्यो, 2 को 2, थिटा भनेको चाहिँ के अरे भर्टिकल एङ्गल। यति बुझिसकेपछि न्युमेरिकल गर्नु केही पनि गाह्रो छैन। अब हामीले चाहिँ आरएल पनि निकाल्नु पर्ने हुन्छ कि होइन है, आरएल पनि पत्ता लगाउनु पर्ने हुन्छ है। यहाँ चाहिँ हामीलाई चाहिँ है हामीले चाहिँ आरएल पनि चाहिन्छ ग्रेडियन्ट पत्ता लगाउनको लागि चाहिँ होइन। हामीले आरएल त पत्ता लगाउ त भनेको छैन, तर ग्रेडियन्ट पत्ता लगाउनलाई हामीलाई चाहिँ आरएल पनि चाहिन्छ कि होइन। त्यही भएर चाहिँ हामीले आरएल अब कसरी निकाल्यो भनेपछि जस्तै आरएल कहाँसम्मको निकाल्यो भनेपछि आरएल अफ यो जमिन ग्राउन्ड लेभलसम्म पत्ता लगाउने है। आरएल अफ होइन, आरएल अफ अब यहाँ ए पत्ता लगाउनु पर्यो होइन, आरएल अफ बी पत्ता लगाउनु पर्यो। आरएल अफ ए र बी पत्ता लगाउने फर्मुला चाहिँ एङ्गल अफ एलिभेसनको लागि एकदम सिम्पल छ है। अब जस्तै आरएल अफ ए अथवा बीको लागि फर्मुला के हुन्छ भनेपछि एङ्गल अफ एलिभेसनको लागि है height of instrument plus V minus H है, भी माइनस एच चाहिँ गर्नु भने चाहिँ के हुन्छ त हाम्रो चाहिँ आरएल आउँछ, ए र बीको आउँछ है। अब होइन, अब चाहिँ होरिजेन्टल डिस्टेन्स के इक्वल के हुन्छ के हुनु भन्दा यहाँ चाहिँ एउटा जस्तै उदाहरणको लागि यहाँ ए को स्टाफ हेडबाट पत्ता लगाउँ भने यहाँ चाहिँ होइन बीको लागि पनि त्यसै गरी पत्ता लगाउँछ, अनि यहाँ D1 र D2 आउँछ होइन। त्यसपछि डीलाई D1 plus D2 जोडेपछि हाम्रो के आउँछ होरिजेन्टल डिस्टेन्स आउँछ है। मैले चाहिँ अलिकति धेरै बोलेँ होइन, धेरै बोलेँ पनि तर आशा छ बुझ्नुभयो होला है। अब यति बुझिसकेपछि न्युमेरिकल गर्नुतिर लागौँ है। अब न्युमेरिकलमा मैले अलरेडी गरेर लिएको छु होइन। अब न्युमेरिकल चाहिँ होइन कस्तो छ भने चाहिँ अब यो फिगर अनुसार मैले चाहिँ क्वेसन अनुसार मैले फिगर बनाएको छु है। यहाँ चाहिँ नझुक्नु होला तपाईँहरूले होइन, तपाईँहरूले त्यो पढिसक्नु भएको छ भने यो जस्तो फिगर डेरिभेसन गरिसक्नु भएको छ भने एकदम इजी छ है। यो डेरिभेसन पनि म चाहिँ हालिदिनेछु युट्युबमा। अब होइन यो चाहिँ लाइन अफ साइट भइहाल्यो यहाँसम्मको लागि, यो चाहिँ एउटा यो चाहिँ जमिन ग्राउन्ड लेभल भइहाल्यो होइन। अनि चाहिँ यो D2 र D1 भइहाल्यो, यो चाहिँ स्टाफ ए यो स्टाफ बी होइन। यो डाटाहरू राखेको छु मैले जस्तै होइन, जस्तै ए को लागि त 1.1 1 होइन 1.155 भनेको यो, अनि चाहिँ 1.75 भनेको यो होइन, 2.35 भनेको यो होइन। त्यसै गरी नि यता पनि मैले त्यसै गरी राखिदिएको छु होइन। यहाँदेखि यहाँसम्मको लागि H1 भइहाल्यो होइन, यहाँदेखि यहाँसम्मको लागि चाहिँ हाम्रो V1 भइहाल्यो, यहाँ पनि त्यसै गरी सिमिलर लेखिदिएको छु। अब यहाँदेखि यहाँसम्मको के अरे स्टाफ रिडिङ, जस्तो चाहिँ यहाँबाट यो घटाएपछि हाम्रो स्टाफ रिडिङ आउँछ, यस आइहाल्छ होइन। अब चाहिँ होइन अनि D2 र D1 अनि यी पनि स्टाफ रिडिङ नै हुन त, यी स्टाफ रिडिङ हुन् होइन। अब स्टाफ इन्टरसेप्ट पत्ता लगाउनलाई यहाँदेखि यहाँ है, यति यहाँदेखि यो भनेको स्टाफ इन्टरसेप्ट हो क्या होइन। यो भनेको D2, यो भनेको D1 होइन, D2 D1 भइहाले है। यो भनेको P भनेको के अरे हाम्रो स्टेसन भइहाल्यो होइन। अब यति कुरो बुझिसकेपछि फिगरमा चाहिँ अब हामी चाहिँ लागौँ त्यही पत्ता लगाउने कि अब होइन। यदि हामीले दिएको कुरा लेख्यौँ होइन, we know attitude constant C, C equal to 0 होइन, जी सी बराबर 0 क्वेसन त्यो पनि मैले भनिदिइहालेँ होइन। मल्टिपल कन्स्टेन्ट के के इक्वल टु 100 दिएको छ क्वेसनमा है। अनि इन्स्ट्रुमेन्ट एट पी है, स्टाफ हेल्ड एट ए, एमा भनेको छु होइन। मैले चाहिँ स्टाफ हेल्डमा चाहिँ मैले चाहिँ के भनेको छु, अब पहिला D1 पत्ता लगाउनु पऱ्यो, अनि त्यसपछि भर्टिकल पत्ता लगाउनु पऱ्यो, लास्टमा चाहिँ होरिजेन्टल D1 plus D2 जोडेपछि आउँछ भनेको छु होइन। होरिजेन्टल डिस्टेन्स बराबर के हुन्छ KS cos theta plus C cos theta हुन्छ होइन। अब के भन्यो, अब यति फर्मुला भएपछि थिटा इक्वल हामीलाई दिएको छ, भर्टिकल एङ्गल यति दिएको छ, अनि यस बराबर चाहिँ मैले कसरी पत्ता लगाउने त्यो पनि भनिहालेँ। अनि H1 भनेको के हो त, H1 भनेको चाहिँ मैले H1को बारेमा पनि भनिसकेको छु। H1 भनेको चाहिँ हेर्नु त यहाँबाटदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्मको H1 कति छ त 1.755 छ, हो कि नै? हेर्नुहोस् त यहाँदेखि यहाँसम्मको लागि H1 कति छ त 1.755 छ है। त्यसपछि अनि यहाँ पनि त्यस्तै छ H2को लागि है, H2 लागि 2 मिटर छ होइन, त्यहाँ नझुक्किनु होला। अनि H1 बराबर 1.7765 छ होइन। फिगरबाट तपाईँहरूले स्पष्ट बुझ्नुभएको छ भने केही छैन कि मेरो गाह्रो होइन। होरिजेन्टल डिस्टेन्स D1 बराबर के हुन्छ भने KS cos square theta plus C cos theta हुन्छ होइन। सी भनेको चाहिँ सी इक्वल टु चाहिँ के भयो त 0 छ होइन। सी बराबर यो 0 भएपछि यताको पुरा 0 भइहाल्यो, के भनेको 100 भयो, एस भनेको चाहिँ 1.2 भयो, कस स्क्वायर भयो, थिटा भनेको छ त 4 डिग्री 30 मिनट भर्टिकल एङ्गल छ है। अनि यो चाहिँ यहाँबाट के आयो त हाम्रो D1को भ्यालु आयो। त्यसै गरी चाहिँ अब भर्टिकल डिस्टेन्स V1 पत्ता लगाउनु, V1 पत्ता लगाउने फर्मुला के हो 1/2 KS sine 2 theta plus C sine theta होइन। यो पनि 0 भइहाल्यो, सी बराबर पनि के छ त 0 छ, हो कि नै त। अनि 1/2 भयो, के भनेको 100, एस भनेको त्यही हाल्नुहोस् 1/2 साइन भयो, अनि 2 थिटा भनेको 2 इन्टु थिटा भनेको चाहिँ 4 डिग्री 30 मिनट छ। अनि यो सी यताको 0 भइहाल्यो। यो चाहिँ क्यालकुलेसन गर्दा 1.386 मिटर चाहिँ आउँदो रहेछ। अब RL of A equal to है, आरएल अफ ए इक्वल टु के हुन्छ मैले फर्मुला अगाडि भनिसकेको छु, HI plus V1 minus H हुन्छ है। त्यसपछि अनि चाहिँ त्यो फर्मुलामा युज गर्नुहोस् ड्याङ्की ड्याङ, अनि चाहिँ क्यालकुलेसन गर्दा गर्दा 1.181 मिटर आयो। त्यसमा युनिट एट पी होइन, युनिट पीको लागि पनि सिमिलर त्यस्तै गरी पत्ता लगाउने है, केही पनि गाह्रो छैन। तपाईँहरू सर हेर्नुहोस् है, भिडियो एकदम लामो भइगयो टक्क है। मैले चाहिँ युनिट पीको लागि मैले एक्सप्लेन गरेँ है, सेम टु सेम त्यही हो, बाटो नमिलाएर जाँदा हुन्छ है। अनि आरएल अफ बी पत्ता लगाउनु पनि त्यही हो है। आरएल अफ बी कति आएको छ 25.82 मिटर आएको छ, मैले एक्सप्लेन गरेँ, सेम टु सेम त्यही हो है। त्यही फर्मुला त्यही हो होइन, फर्मुला त्यही हो, एकदम सेम टु सेम त्यही हो, त्यही हो है। अब यति कुरो बुझिसकेपछि है, यति कुरो बुझिसकेपछि होइन, अब यति कुरो बुझिसके अब ग्रेडियन्ट पत्ता लगाउनु पऱ्यो। ग्रेडियन्ट पत्ता लगाउनु पऱ्यो हो कि नै? ग्रेडियन्ट पत्ता लगाउनको लागि तपाईँहरूले होइन, ग्रेडियन्ट पत्ता लगाउनु अब बेरिङको हिसाबबाट हामीले ग्रेडियन्ट पत्ता लगाउनुपर्छ है। अब बेरिङ कति दिएको छ त हामीलाई 30 डिग्री 30 मिनट दिएको छ है। अब बेरिङ भनेको होइन जस्तै ल यस्तो छ अरे, यो यस्तो छ अरे होइन, यो नर्थ भएपछि यो के होला साउथ होला होइन। होइन यो चाहिँ ल यो चाहिँ यो यहाँदेखि यहाँसम्म 90 डिग्री छ हो कि नै, यहाँदेखि यहाँसम्म 180 डिग्री छ, यहाँदेखि यहाँसम्म कति छ 270 डिग्री, यहाँदेखि यहाँसम्म कति छ त 360 डिग्री छ होइन। यो तपाईँहरूले चाहिँ बुझ्नु भएको छ होइन, यसको बारेमा धेरै भन्नु परेन। जस्तै अब 30 डिग्री 30 मिनट भनौँ है, स्टाबेल ए को लागि चाहिँ 30 डिग्री 30 मिनट भनौँ ल चाहिँ उदाहरणका लागि ल 30 डिग्री 30 मिनट चाहिँ टक्कै यहाँसम्म भइदियो अरे के। ल यो कति छ अरे 30 डिग्री 30 मिनट है। यहाँ क्वेसनले भनेको छ बेरिङमा के भनेको छ 30 डिग्री 30 मिनट भनेको चाहिँ 30 डिग्री 30 मिनट है। अब 30 डिग्री 30 मिनट उदाहरणका लागि यहाँ गयो अरे, यो चाहिँ के छ अरे चाहिँ हाम्रो चाहिँ यो चाहिँ स्टाबेल ए छ अरे है, 30 डिग्री 30 मिनट यसरी गरेँ। अनि अर्को के भन्छ 75 डिग्री 30 मिनट छ अरे के। अर्को भनेको चाहिँ स्टेप बी भनेको हेल्प कति छ 75 डिग्री 30 मिनट, यहाँसम्म त 90 डिग्री हुन्छ होइन, 75 डिग्री ल यसरी गइदियो अरे के। अब यसलाई चाहिँ यस्तो जोडिदिनुहोस् होइन, अनि चाहिँ 75 डिग्री कहाँसम्म छ त यहाँदेखि यहाँसम्म छ क्या 75 डिग्री पुरा भनेको है। यहाँदेखि यहाँसम्म कति छ अरे 75 डिग्री 30 मिनट छ अरे क्या यहाँसम्म होइन। अब यो चाहिँ के छ अरे बी स्टेप हेल्ड छ अरे। अब यो भनेको के हो त यो भनेको D1 भयो है, यो भनेको के त D1 भयो, यो भनेको के भयो त यो D2 भयो है। अनि अब यति एङ्गल कति होला भन्नुहोस् त है, यहाँदेखि यहाँसम्म 30 डिग्री 30 मिनट छ होइन, अनि यहाँदेखि यहाँसम्म कति छ त 75 डिग्री 30 मिनट छ। अब 75 degree 30 minute minus 30 degree 30 minute गरेपछि चाहिँ हाम्रो यति यो एङ्गल आउँछ किन भन्नु त 75 degree 30 minute minus 30 degree 30 minute गरेपछि हाम्रो यति एङ्गल आउँछ। यो एङ्गल भनेको कति आउँछ त हाम्रो 45 डिग्री आउँछ है। यति यहाँदेखि यहाँसम्म भनेको कति रहेछ हाम्रो 45 डिग्री हुन्छ। यति बुझेपछि हामीलाई D1 को भ्यालु पनि थाहा छ, D2 को भ्यालु पनि थाहा छ। अब हामीले के पत्ता लगाउनु पऱ्यो एबीको चाहिँ कति होला है। एबी भन्ने चाहिँ कसाइनको रुल पत्ता लगाउ, कसाइनको रुल चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ एबीको डिस्टेन्स पत्ता लगाउँछौँ है। अब एबी बराबर के हुन्छ भनेपछि होइन तपाईँहरूले होइन प्यारागोलम भन्नेमा चाहिँ होइन फिजिक्समा चाहिँ पढिराख्नु भएको होला कि, एउटा तपाईँहरूले फर्मुला थाहा होला कि है, तपाईँहरूले के थाहा होला भने चाहिँ होइन Are square बराबर under root P square plus है Q square minus 2 PQ cos theta भन्ने फर्मुला थाहा होला कि है। सेम टु सेम यस्तै हो कि फर्मुला भनेको है। अब एबीको स्क्वायर बराबर के हुन्छ भने चाहिँ एबी बराबर स्क्वायर हुन्छ, यसलाई चाहिँ यता अन्डर रुट फालिन्छ कि सेम टु सेम है। कोसाइन रुलले के हुन्छ भने चाहिँ अब डी वानका होल स्क्वायर है, एबी बराबर है डी वानका होल स्क्वायर प्लस डी टूका whole square minus 2 D one D two cos theta है। यो फर्मुला युज गरेर हामी चाहिँ के पत्ता लगाउँछौँ त? एबी पत्ता लगाउँछौँ है। मैले चाहिँ त्यही एक्सप्लेन गरेको छु, मैले त्यही बनाएको छु यहाँ है। मैले के गरेँ, एङ्गल एएपिबी है, यो भनेको स्टेसन पी हो नि त होइन, पी भयो होइन। एपिबी बराबर कति हुन्छ? 50 डिग्री 30 मिनट माइनस गरे चाहिँ 30 डिग्री 30 मिनट माइनस गरेर चाहिँ हाम्रो के आउँछ? 45 डिग्री चाहिँ आयो। यसको बारेमा पनि मैले एक्सप्लेन गरिहालेँ होइन। फ्रम the cosine rule होइन, मैले त्यही एबी बराबर फर्मुला युज गरेको छु। एबी बराबर होइन D one plus D two minus 2 D one D two cos theta use गरेर चाहिँ मैले फर्मुला होइन डी वान बराबर हाम्रो यति आएको थियो 119.261 स्क्वायर प्लस डी टू बराबर यति आएको थियो, अनि minus 2 D one D two cos theta, cos theta भनेको कति त 45 डिग्री है। यहाँसम्म बुझ्नु होला होइन। यहाँ त एबी बराबर कति आयो त 104.03 मिटर आयो। अब आरएल अफ डिफ्रेन्स मिटर होइन, आरएल अब ए र पीको चाहिँ कति होला भनेको के, आरएल अफ डिफ्रेन्स मिटर होइन, आरएल अफ ए र बीको पत्ता लगाउन होइन, आरएल अफ बी हामीले पत्ता लगाइसकेको छौँ, आरएल अफ ए पत्ता लगाइसकेको छौँ। अब RL of B minus RL of A गरिदिनुहोस् है, जौन भ्यालु ठुलो छ त्यही है, अगाडिबाट माइनस गरिदिनुहोस् होइन। आरएल अफ बी भनेको कति छ 25.28 सरी 882 छ, माइनस 9.18मा आरएल ए छ। यो गरेपछि कति आयो त 16.639 मिटर चाहिँ भयो। अब यति बुझेको चाहिँ बी is being चाहिँ अपवार्ड होइन, बी चाहिँ अलिकति के रहेछ त अपवार्डमा रहेछ। अब ग्रेडियन्ट पत्ता लगाउने के हो? भर्टिकल बाई होरिजेन्टल है, भर्टिकल बाई होरिजेन्टल हो। अब भर्टिकल भनेको के हो त? हाम्रो भर्टिकल भनेको यही हो क्या, भर्टिकल भनेको यही हो, आरएल अफ डिफ्रेन्स, यो आरएल अफ डिफ्रेन्स यहाँ राख्ने। अब होरिजेन्टल डिस्टेन्स भनेको है मैले जोडेर राखेको रहेछु होरिजेन्टल डिस्टेन्स है, तपाईँहरूले होरिजेन्टल डिस्टेन्स पत्ता लगाउने बेला है यहाँ चाहिँ तपाईँहरूले लेख्नु होला है, मैले चाहिँ होरिजेन्टल डिस्टेन्स चाहिँ लेखेको रहेनछु है। There four horizontal distance भनेको चाहिँ त्यही D1 plus D2 जोडिदिने क्या है। Horizontal distance H equal to के होला त D1 plus D2 जोडिदिने क्या है, D1 plus D2 जोडिदिने क्या है। D1 plus D2, D1 कति छ त? D1 भनेको हाम्रो कति आएको छ भनेपछि D1 बराबर 119.261 आएको छ है, 119.261 प्लस अनि D2 भनेको कति छ त 145.250 आएको छ है। यो क्यालकुलेसन गर्दा कति आउँछ त? यो मैले अगाडि जोडेर लेखेको छु। ओ my God है, एकछिन है साथीहरू है, सरी है, यो चाहिँ होइन है, यो चाहिँ होइन है, मैले गलत भने तपाईँहरूलाई है। Gradient of AB, AB equal के हुन्छ अरे? भी बाई एच हुन्छ है, भी बाई एच हुन्छ होइन है। मैले अघि चाहिँ तपाईँहरूलाई अलिकति मिस भने, अलिकति गलत भनेको रहेछु है। तपाईँहरूलाई मैले के भनेको चाहिँ थिएँ भने ग्रेडियन्ट बराबर के हुन्छ अरे? भी बाई एच हुन्छ है। भी भनेको चाहिँ होइन, भी भनेको चाहिँ यो आरएल अफ डिफ्रेन्स राख्नु होला होइन। आरएल अफ डिफ्रेन्स भनेको त 60.639 हुन्छ होइन। अनि एच भनेको के अरे? एच भनेको चाहिँ यो है, एच भनेको यो भ्यालु राख्नुपर्छ है। मैले तपाईँलाई है एच भनेको चाहिँ होरिजेन्टल डिस्टेन्स जोडेर D1 plus D2 जोडेर होइन, होरिजेन्टल डिस्टेन्स चाहिँ D1 plus D2 चाहिँ जोडेर होइन, होरिजेन्टल डिस्टेन्स त्यो पनि हो होइन। अब चाहिँ तपाईँहरूले यहाँदेखि यहाँसम्म ए र बीको डिस्टेन्स कति होला पत्ता लगाऊ भने चाहिँ D1 plus D2 जोड्नु पऱ्यो नि त होइन। त्यो भनेको नै होरिजेन्टल डिस्टेन्स हो है। अब होइन तपाईँहरूले यति बुझिसकेपछि अब ग्रेडियन्ट पत्ता लगाउनु पऱ्यो होइन। ग्रेडियन्ट पत्ता लगाउनुको लागि होइन आरएल अफ डिफ्रेन्स भनेको भी भइहाल्यो होइन, भी बाई एच, एच भनेको चाहिँ यो हो कि यो है, यो राख्नु होला है। एच भनेको यो हो नि त हाम्रो होइन, यो हो नि त एबी भनेको यो हो नि त, त्यो बराबर चाहिँ राख्नु होला है। एबी बराबर यो एबी बराबर जति आएको छ एबी बाई एच हाल्नुभयो भने चाहिँ है, यसलाई चाहिँ है वान इनमा लेख्नको लागि होइन, स्लोपमा लेख्नको लागि चाहिँ यसलाई चाहिँ तल लेख्न, यसलाई यहाँ तल पनि लेख्न पाइयो नि त होइन। यसलाई र 104.03 अपन 16.
639 है, 16.639 भागा गर्नु भने चाहिँ यति भागा गर्नु 1 पोइन्ट यति आउँछ। यसलाई चाहिँ के लेख्न पाइन्छ त 1 in 6.25 लेख्न पाइन्छ है। अब तपाईँहरूले होइन होरिजेन्टल डिस्टेन्स पत्ता लगाउनु पनि भनेको छ, होरिजेन्टलबाट D1 plus D2 पनि जोड्नु होला है, D1 plus D2 जोडेर चाहिँ लेख्नु होला। मैले कटअप गरेँ है। तपाईँहरू चाहिँ horizontal D1 plus horizontal distance भनेको D1 plus D2 भनेर चाहिँ D1 plus D2 जोडेर पनि लेख्न सक्नुहुन्छ है। त्यो है केही फरक पर्दैन। ग्रेडियन्ट पत्ता लगाउने बेला के अरे भी बाई एच हुन्छ, भीको आँडा पत्ता लगाउँदा आरएल डिफ्रेन्स पत्ता लगाउने ए र बीको, अनि चाहिँ एच भनेको के हुन्छ त यो हुन्छ है। एच भनेको चाहिँ ए र बीको यहाँबाट चाहिँ ए र बीको भ्यालु पत्ता लगाउने अनि चाहिँ भी बाई एच फर्मुला राख्नु भने चाहिँ हाम्रो चाहिँ ग्रेडियन्ट पनि आउँछ है त। हस् त आजलाई भने भिडियो यति नै, बुझ्नुभयो होला भन्ने आशा छ है। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है। हस् त धन्यवाद।